जुठे।
Supported by
तपाईलाई नेपाली सामान चाहिएको छ? आजै मलको एप डाउनलोड गर्नुहोस् र आफूलाई चाहिएको सामान तुरुन्तै अर्डर गर्नुहोस्। फ्री डेलिभरी अमेरिकाभरि।
मेरो पसिना पनि सोसिन्छ यहाँ, मेरो पिरती पनि खोसिन्छ यहाँ। मरुनु पनि पाप, म हाँस्नु पनि पाप। यो कस्तो हो निशा, यो कस्तो अभिशाप, यो कस्तो हो निशा। आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे, हो म, हो म जुठे।
स्याललाई दशा लाग्यो भने गाउँ पस्छ, मान्छेलाई दशा लाग्यो भने जिम्मेवारसँग जोडी खोज्छ।
त्यही त भने जिमल बा, अब त्यो जुठ्या दिन सकिए। त्यो पाजी जुठेको कत्रो हिम्मत हेर त, बाफ्रे बाफ्रे बाफ्रे, अर्काको अनुहारमा जुठो पानी थुक्दिने, त्यहाँमाथि हाम्रो जिमल बाको अनुहारमा।
दुम्च्याइ नपुगेको त्यसलाई दुम्च्याइ।
ए चाउरे, त्यसको आमा छोरा कति बेला मुन्टिन्छन् रे?
हजुर। खोइ जिमल बा, मैले त झट्टै आइज भनेर खबर गरे हो, आइपुगेन।
ऊ जिमल साहब बल्ल मुन्टियो।
तेरो आउने समय यही हो पाजी।
आउँदा आउँदै ढिला भयो कैसा।
कति नै देशै चलाउनु पर्ने जस्तो जानी जानी ढिला आएको नि, थाहा छैन र मलाई?
हो हो। ओए जुठे, तँलाई अलिकति डरभर लागेन हगि? जानी जानिकन जिम्वाल बाको मुखमा जुठो पानी थुक्दिने होइन त?
जानी जानी होइन जिमल बा, झुक्किएर।
हुन्छ झुक्किएर, काहीँ नभएको अशुभ भोकाइहालिस् जिम्वाल साहबलाई। अब बडा अहिले साकुल्य भन्छस् बज्या।
यो गाउँमा आजसम्म यो जिम्मेवारलाई सिधा नजरले हेर्न सकेको छैन, तर आज
आज होइन जिम्मल बा, मैले अस्ति नै सिधा नजरले हेर्दै थिएँ जिम्मल बालाई।
चुप लाग गोजेङ्ग्रे।
हस्।
ठुला मान्छे कुरा गरेको ठाउँमा बिचमा प्याच्च बोल्छ। जिम्वाल साहब, अब यो जुठे बजेलाई के सजाय दिने हो त?
बिचरा जुठे, किन जुठो पानीले थुक्नु पर्यो होला फेरि हाम्रो बुवालाई।
यो पाजीलाई के सजाय दिने हो त्यो मलाई थाहा छ।
चौरे जागेर कोही चिल्ला रहेछ।
हजुर हस् हस्।
यसलाई चार पाटा मुडेर चार भन्ज्याङ कटाउँछु म।
ठिक मर्जी भो जिम्मल साहब।
जिम्मल साहब, एकचोटिलाई माफ गरिदिनुहोस् जिम्मल साहब, एकचोटिलाई माफ, एकचोटि मेरो छोरालाई माफ गरिबक्सोस्। हामी गरिबमाथि दया गरिबक्सोस् जिम्मल साहब।
तिमीले भनिहाल्यौ, ल एकचोटिलाई मैले माफी दिएँ।
बा बा हो,
के भयो? किन घोक्रो फुट्ने गरेर चिच्याएको?
भात पाको, भात खान आऊ।
पाक्या भए पस्किँदै गर।
अलि राम्रोसँग अर्जाब दे जिम्मलको खुर्पा। अघि देखिस् होला नि, तेरो कारणले हामीले झन्डै गाउँ छोडेर जानु परेको थियो।
ल ल म अर्जापेर लगिदिन्छु।
ए तँलाई के पठाउनु, केही न केही बियो गरेर आउँछस्। धन्न अघि रिसाउँदाखेरि पनि ऋणको कुरा गरेनन्।
साँच्ची ऋण चाहिँ कति ल्यायो आमा जिमल साहबले?
कति हुनु, तेरो बाउ खसेर क्रिया गर्दाखेरि 2500 रुपियाँ लिएको हो। अहिले 7 वर्ष भइसक्यो तेरो बाउ खसेको, 25 रुपियाँ पनि तिर्न सकेको छैन। अहिलेसम्म त साउको ब्याज, ब्याजको स्याज भएर तिर्नै नसकिने भइसक्यो होला।
पिर नगर आमा, म कमाएर तिर्छु नि।
तेरै त छ नि एउटा भर अब।
ल यो जुठेको बाख्रा त हाम्रो घरभित्रबाट पनि निस्किन्छ त, के खाइदियो कि क्या हो? ल सबै भात खाइदिएछ।
छोरी, ए छोरी, छोरी, ल भात पस्क्यौ त।
बा भात त सबै बाख्राले खाइदिएछ।
बाख्राले खाइदियो रे भात? होइन, कसो बाख्राले खाइदियो?
कसको हुनु नि, त्यही जुठेको बाख्राले खाइदियो।
जुठेको बाख्राले? होइन, एउटा बाख्रालाई राम्रोसँग पाल्न सकिन्न भने के खान चाहिँ बाख्रा पाल्नु हो? अर्का घर घरै छिरिया छ, भात खाइदिया छ, यस्तो तैँले बाख्रा पालेर हुन्छ? होइन, के सोच्छ छ त्यसले? बाख्राले भात खाइदिएपछि हामीले चाहिँ के खाने हो? हामी चाहिँ भोकै खाने हो? आज मैले त्यसलाई
जाऊ बा जाऊ, त्यसलाई गाली गरेर आऊ।
ए जुठे,
हजुर
म जिम्मलका खुर्पा पुऱ्याउनु जान्छु, त बाख्रालाई घाँस पानी हालेर बसाइ।
ए म जान्छु नि त।
पर्दैन, म जान्छु।
ए तेरिका यामा
के भयो फेरि?
जिमल कहाँ दियो भने 2-3 महिना चामल मारेर ल्याऊ ल। धेरै भयो क्या चामल भात खान पा, साह्रै मन ला।
ल ल दियो भने ल्याइदिइहाल्छु नि मोरा।
ल ल राम्रोसँग जाऊ। होइन के भयो, किन जङ्गिएको?
के हुनु नि?
तेरो बाउको किरियाले हाम्रो घरभित्र छिरेर पकाएर भात खाइदियो।
ए चाउरे दाई, अरू जेसुकै भन मरेको बाउलाई नछौ।
छुन्छु, तेरै बाउको किरिया हो ल।
किन? मैले भनिदिएको छु मरेको बाउलाई नछौ।
छुन्छु, तेरै बाउको किरिया हो।
बोल, मरेको बाउलाई छुन्छस्?
तैँले के गर्नु?
ल हेर, झगडा पो गरिरहेछन्।
बाउलाई छुन्छस्, बाउलाई, बाउलाई छुन्छस्। चाउरे के गर्छस्? तँलाई मैले भन्छु, बाउलाई छुन्छस्, बाउलाई, मरेको बाउलाई छुन्छस्, मरेको बाउलाई छुन्छस्। मुख तान्छस्, तान्छस्, कपाल तान्छस्,
तेरो कपाल तान्छु, तेरो कपाल
बाउलाई, बाउलाई छ यसले, मरेको बाउलाई छ यसले, मरेको बाउलाई
तिमीहरू किन झगडा गरे? किन झगडा गरे तिमीहरू? के भयो तँलाई?
यसले बाउलाई छोयो,
यसले मैलाई छोयो। छुन्छु तेरो बाउलाई। के गर्छस्?
झगडा नगर, जानु आफ्नो आफ्नो
ए त्यसै झगडा तिमीले छोरा छोरा
जा।
चुप लाग भनेको।
तेरो घरको बाख्राले हाम्रो घरको भात खाइदिएपछि हामीले के खाने?
खाए जेसुकै खा जा।
के जेसुकै खा? अबदेखि तेरो बाख्रो मेरो घरमा आयो भने मैले त्यही मारिदिन्छु।
झगडा नगर त, त जिम्मल कहाँ जा, जानुस् तपाईँ आफ्नो ठाउँमा।
जेसुकै खा रे, म किन जाने?
जा त जिम्मल बसको नि नहुने।
अर्का घर घरै भात खाइदिए तँलाई अबदेखि नि तेरो बाख्रा केही आयो भने म त्यही मारिदिन्छु।
आमा
तँलाई मैले
तपाईँहरू नगर्नुहोस् भनेको।
तपाईँले भनेर हो न त आज यो मर्थ्यो यहीँबाट गुड्याइदिन्थेँ मैले।
झगडा गर्छस्।
अझै कराउँदैछस् त, कराउँदैछस्।
झगडा नगर भने।
अबदेखि मेरो घरमा तेरो बाख्रो आयो भने मैले त्यही खन्नक्कै बनाएर खुट्टा भातिदिन्छु।
भाछ भाछ, खाऊ मासु पकाएर खाऊ, जाऊ आफ्नो घरमा।
मैले त्यही मारेर पकाएर खाइदिन्छु। के ठानेको छ मलाई?
होइन, यो बाख्रो पनि कुन बेला फुस्केर मरेछ। हे भगवान्।
नभएको चाउरे मैले जानेको थिएँ।
कस्तो अप्ठ्यारो बाटो। जुठे,
के भयो?
यो गौलामा त पहिला आउने कि म पहिला आउने?
मै आउने नि हो, के आउने?
तँसँग एउटा कुरा गर्नु छ के?
के?
त जिमलकी छोरी छ नि जुनकुरी, त्यसलाई भेट्न जा अरे।
अरे कहाँ?
उता छ।
हिँड्न त जा।
मै गइदिने।
कहाँ हो, कहाँ हो देखाउनु पर्ने?
आइज, म देखाइदिन्छु। बिस्तारै आइज है, अप्ठ्यारो छ। हाम्रो जस्तै बाख्रा रहेछ। गयो। ए कुरेर बसिरहेछ जुनकिरीले। मलमल किरी जुनकिरी भन्ने गीत छ नि, त्यसैको नामले बनायो होला।
अनि किन बोलाने?
किन बोलाउनु नि? भेट्न मन लागेर बोलाएको नि, तिमी बुझ्दैनौ।
जुनकिरीले जुठेलाई भेट्न बोलाएको रहेछ पैयुको फेदमा।
धेर नबोले गोथे, जा अब त।
जाम तिमीहरू एकछिन भेट न, म हेर्छु अनि जान्छु के।
जा जा। ए कहाँ भेटेको यहाँ त, जा।
जा न।
ल ल गएँ, कता त जाने हो, यतै त गएँ है।
ल ल।
ए जुठे हाँस्छ।
साँच्ची किन बोलाएको के? म ए तिम्रै घरमा जान लाग्यो खुर्पा पुर्याउनु। ढिला भयो भने फेरि तिम्रो बाले मार्छन्। बिहान देखिहाल्यौ झन्डै गाउँ निकालिदिएको।
अनि किन जुठो पानीले थुकायो त बुवालाई?
झुक्किएर हो नि। अनि खासमा बोला चाहिँ किन हो के?
त अर्जापेको हो।
ल म बटुल्छु है घाँस।
घाँस काट्ने खुर्केर गयो जवान हुर्केर, कसलाई दिउ यो जोबन।
कति राम्रो गाउँछौ हौ तिमी त।
गाएकै हो नि,
कहिलेकाहीँ यसो गाएर सुनाउ न मलाई पनि।
सुना त हो नि।
कहीँ नभएको डाका, उसकै बाख्राले बिराम गराएको छ, अझ उल्टो उही ठुलो बल्टिन्छ भने। त्यसको आमाले आएर छुट्याएर मात्रै हो, न त मैले त्यसकै दैला काल बोलाइदिन्थेँ।
तिमीलाई त्यो जुठेले हातै हाल्यो कि क्या हो बा?
हाल्यो नि डाकाले। बिहानै उहाँ जिम्मलले चाहिँ चारपल्ट मुडेर चार भन्ज्याङ कटाउनु भनेको थिएँ, बरु कटाइदिए भए ढुक्कै हुने रहेछ। पठाए भए त्यसको अनुहार हेर्न पर्दैन थियो। कहीँ नभएको डाका। आइज अब।
ए जिम्मेवारले खाना तयार भयो?
तयार भयो हजुर।
पस्क, म आउँछु।
ढोगे जिम्मा
फेरि यो किन मुन्ट्यो नि?
खुर्पा ल्याइदिन्थ्यो अनि
बल्ल सुध्रिछस्।
राम्रो पाइनाहरू ल्याइदिएको छु जिमललाई।
यति गर्नु त 2 महिना लगाइस्।
ए जुनकेरी आफै घाँस काटेर ले, मलाई भने त म ल्याइदिन्थेँ नि।
त्यस्तो सघाइदिने मन थियो भने त अघि नै आउनु पर्थ्यो नि है बुवा?
आउँछ यो सघाउन, खाने बेला टुप्लुक्क मुन्टिन्छ। मजा बस्क, यसलाई पनि खाना दे, त्यहाँ बस।
यो बच्चा खाना खाने बेलामा आइपुग्यो, हामीलाई पुग्ने हो कि नपुग्ने हो?
ठिकै छ नि, घरमा आएको मान्छेलाई खुवाउनु पर्छ, पुगेन भने हामी कम कम खाउँला, के भयो?
यहाँ सुनिस् न, घ्याम्पामा चामल सिद्धिन लागिसक्यो, म धान कुट्न सक्दिनँ, अब के गर्ने भन्छ त?
के गर्ने नि, यही जुठेको आमा छोरालाई बोलाएर कुट्न लगायो भइगयो।
ल अलिक पर बसेर खा।
के गर्नु, यो जुनीमा सेतो भात खानु नि रहरै हो।
ठिकै छ, तिमी पिर नगर नि त। भोलि बिष्टा कहाँ जाँदाखेरि चामल भात दियो भने पोको पारेर ल्याउँला।
ओइ जुठे, के डोलाएर खानु खुरुखुरु।
नानी भात खान आइज।
ल ल।
होइन, त्यति जाबो खुर्पा जिम्मालको पुर्याएर आउनु पनि कति बेर लाग्यो यो जुठो मोरोले? के थाहा फेरि केही बिगार पो गर्यो कि? आफै जानु पर्यो।
ए जुठे, धेरै पछि चामलको भात खाइस होइन?
ए जुठे जा, तेरो आमालाई तुरुन्त बोलाएर लिएर आइज त, जा।
हेत्तेरिका, मैले त भन्दै थिएँ केही न केही बिराम गर्यो होला उनीहरूले।
ए तिमी आयो?
फेरि यसले के बिगार गर्यो जिम्मल?
केही बिगार गरेको छैन, अलिकति धान कुट्नु थियो, त्यही भएर यसलाई बोलाएर लिएर आऊ भनेको, तिमी नै यहाँ आइपुगेछ।
त्यसै डराउँछिन्।
जाऊ, ढिकीमा धान ठिक्क पारिदिएको छ, गएर कुट।
कुनातिरको गर न कुचोले। अनि आमा
अँ भन्न,
के भयो? एक दुई महिना चामल चाहिँ माग्नुपर्छ है जिम्मलसँग।
चामल त के देलान् र, देदेखि कनिका देलान् कि?
ए जुनकेरीको बुवा, ढिकी कुट्या देख्या छैन, के राख्छ?
केही होइन, हेर्न यो जुठे कस्तो जाँग्रो रहेछ हेर त। ए जुठे सुन त, तँ अब 10-15 दिन यहीँ बस। बिहान बेलुका यसो भगाएर सोर्न पनि हुन्छ, वस्तु बाउहरू चराउन पनि लैजान सक्छस् होइन, घाँसपात पनि गर्न सक्छस्। सुत्नलाई माथि धनसार छँदैछ, त्यति गरिस् भने बाउ खस्दा लिएको ऋण पनि घट्दै जान्छ। के कसो?
बसे त राम्रै हुन्थ्यो नि। ए काइली, आजदेखि जुठे यहीँ बस्छ हुन्छ?
हस्
ल आजदेखि जुठे यहीँ बस्ने भयो। ल सुन त, मेरो तल भन्ज्याङमा एउटा सानो मिटिङ छ, म त्यहाँ जान्छु। भरे आउन अलिकति ढिलो हुन्छ है।
हस्।
आमा बेलुका पनि चामल भात खान पाउने भयो।
खालास खालास मोरो
यत्रो राति भइसक्यो, आउनुहुन्न त जिम्मलले आमा? अनि राति भयो त जिम्मलमा त अहिलेसम्म आइपुग्नु भएन।
अनि अघि नै भरे आउनु ढिला हुन्छ भन्छ थियो, सुनिनस्?
ए हो त है, यसो भए म सुतौँ त, सुते नै हुन्छ होला होइन?
ल ल जा, माथि धनसारमा ओछ्यान आएछ, त्यहीँ गएर सुत।
बिचरा जुठे, जिम्मलका खानपिन कस्तो भयो? आ म पनि के सोचिरह होला, जिम्मलका खानपिन राम्रै हुन्छ नि। को को?
म हो, म रघुल।
भोलि त जिम्मलकै छ, फेरि यो जुठे बज्याले के बिगार्यो? के भयो हेत्तेरिका हजुर, यो हजुरले के गरिबक्स्या? यति राति हाम्रो घरमा कहाँ आइबक्सेको? गाउँलेले थाहा पायो भने हाम्रो त उठी भाषै हुन्छ हजुर। हजुर गइबक्स्योस्, गइबक्स्योस् हजुर।
तँ एक्लै छेस्, डराइस् कि भनेर यसो हेरविचार गर्न आएको नि।
ए गाउँले हो, बचाऊ!
आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक? करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे हो म